हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई बदाम साँधेर देखाउन गइरहेको छु। प्लिज यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। Thank you. हाम्रो सबै सामानहरू रेडी भइसकेको छ, अब सुरु गरौँ है त। सानो टुक्रा अदुवालाई लाम्चो गरी काट्नुहोला। यसरी काटिसकेपछि यसलाई पिनट्सको प्लेटमा राख्नुहोला। मैले दुईवटा पिस लसुन लिएको छु, यसलाई पनि लामो गरी काट्नुहोला अनि पिनट्समा मिसाउनुहोला। मैले रातो प्याज आधा लिएको छु, यसलाई पनि यसरी नै काट्नुहोला, डाइस गरेर काटेर मिसाउनुहोला। त्यसै गरी मैले ग्रिन चिल्ली र रेड चिल्ली दुईटा लिएको छु, यसलाई यसरी मसिनरी काट्नु र फेरि पिनट्समा मिसाउनु। मैले थोरै स्प्रिङ अनियन लिएको छु, यदि हजुरसँग यो छैन भने नराख्दा पनि हुन्छ, अलरेडी हामीले प्याज राखेका छौँ त्यसैले। धनियाँलाई पनि मसिनरी काट्नु होला अनि यसलाई चाहिँ हामीले लास्टमा सबै कुरा राखिसकेपछि मात्र राख्छौँ। टमाटरलाई पनि मसिनो गरेर काट्नु होला, यसलाई चाहिँ हामी हल्का पकाउँछौँ। अब हामी यसमा सबै मसलाहरू राख्छौँ। रातो धुलो खुर्सानीको पाउडर, त्यसै गरी क्युमिन कोरिएन्डरको पाउडर, बेसार चाहिँ हामी अहिले पछि राख्छौँ। नुन स्वाद अनुसार। मैले मसलाहरू सबै सानो चमचको आधा आधा चमच राखेको छु। हामी यसमा सबै मसलाहरू राखिसक्यौँ। अब हामी टमाटरलाई हल्का कुक गर्नुपर्छ। मैले यहाँ प्यान बसालेको छु। अब मैले यसमा 2 चमच तोरीको तेल राख्दैछु। हाम्रो तेल पनि तातिसक्यो। अब म यसमा ड्राई चिल्ली फुराउँछु। त्यसपछि अघिको बेसार पनि म फुराउँछु। अब त्यसपछि अघि काटेको टमाटरलाई हामीले 1-2 मिनट पकाउँछौँ। हाम्रो टमाटर पाकिसकेको छ। यसलाई चाहिँ चिसो बनाएर राख्दा राम्रो हुन्छ। मैले यसमा आधा कागती पनि निचोरेर राखेको छु यो अमिलोको लागि। अघि काटेको धनियाँलाई पनि यसमा राख्नुहोला र मजाले चलाउनुहोला।
लाग्यो, राम्रो लागे प्लिज सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट टाइम के बनाउँदा ठिक हुन्छ, प्लिज त्यो पनि भनिदिनु है।